कि फुल भिरैमा सिर फुल सिरैमा मायालु राख्दिन कहिले नि पिरैमा। अब यस्तो मुला सासो सासा वसै हो गया। गर्मी हो होइन, कति गर्मी हो राम्रो। यहाँको मान्छे कसरी बस्नु सक्छ होला नि।
अब जान।
गुड मर्निङ साथीहरू, के कति टक्के सुनेको मेरो स्वर त होइन। अन्त म त भर्खर उठेको, कति 7:30 बजिसकेछ। अनि आज चाहिँ मेरो बहिनी काठमाडौँ जाँदैछ नि त, अनि अब यताउता गर्नुपर्ने हुन्छ, बात पर्ने हुन्छ। तर म रुगा लागेर मर्न लागिरहेको छु। अनि दिन चाहिँ फेरि यस्तो रहेछ, यस्तोमा मेरो बहिनी जान्छ कि जाँदैन, उठ्छ कि उठ्दैन थाहा छैन होइन। मेरो स्वर के भयो, मेरो स्वर त सिजी पोख्त हुनु लागेछ त। सुजु गुरुङ चाहिँ टेन्सनले यहाँ सुतिरहनु भएको रहेछ। टेन्सन लाग्यो तिमीलाई? तिमी त खुसी लाग्यो, त्यो जानु पो मन लागेको छ त नि। ऊ त खुसी छ अरे साथीहरू होइन। हामीलाई मलाई नि अलिकति टेन्सन, काम गर्ने मान्छे घट्यो क्या, बातै काम गर्नुपर्ने हुन्थ्यो होइन। ऊ त खुसी हुनुहुन्छ अरे उहाँ त। अनि उसको सामानहरू चाहिँ रेडी पनि भइसक्यो यतातिर, ऊ देख्न सक्नुहुन्छ। मलाई त खासै त्यति मजाले त आउँदैन चामल केलाउनु, म देखाउँछु ल। जस्तो भयो भने यस्तरी पचास पचास हान्नु त नि होइन, कि कसैले आउँछ भने भन्नु होला कृपया।
A few moments later.
Finally म चाहिँ होइन साथीहरू, म चाहिँ रेडी भइसकेँ। छ्यास झिङ्गा नि आउँछ, यस्तो राम्रो देखिरहेको छ झिङ्गा बस्छ, अलिक फोहोरी भयो नि झिङ्गा बस्दा नि सुहाउँछ।
फाइनली साथीहरू सबैजनालाई नमस्ते।
नमस्ते छ।
म पनि रेडी भइसकेँ आज।
किन कहाँ जानु लाग्नु भएको त चाहिँ?
मेरो कान्छी छोरी काठमाडौँ प्लेनमा उडाउन रेडी भएको।
त्यहाँ मम्मी यस्तो फोहोर छ र भनेको झिङ्गा बसे बसे गर्छ।
राम्रो भयो भने, धेरै राम्रो भयो भने जे कुरोले चिज खानु आउँछ अरे क्या, त्यही भएर चिज खाएको।
सुन्नुभयो, सुने यस्तो अरे कुरा। अनि त्यही हो, हामी चाहिँ रेडी भइसक्यौँ खानासाना खाएर। अब बहिनीलाई चाहिँ पुर्याउन जाने हो एयरपोर्टमा होइन साथीहरू, एयरपोर्टमा भेटौँ ल गाइजहरू।
ए पानी हाल्नु त्यो पानी मासु राम्रो त महादेव
त्यही हो, उहाँको कलसको लागि उहाँले रेडी गर्दै हुनुहुन्छ, गाह्रो छ।
यो ए यहाँ राख, यहाँ
त्यही होइन साथीहरू, आइज बहिनी। अनि दिदीलाई चुप गर, राम्रो पढ्ने होस्, दिदी फोन गर होस्। ला डामै बस्यो बाउसँग फोटो खिच्ने खिच।
तिनचोटि रोने, तिनचोटि यता यता दुर्गा देउको देउलाई सम्झिने, राम्रो गरेर रक्षा गरोस् भन्ने, राम्रो आफ्नो यात्रा सफल होस्।
ल बहिनी चाहिँ जानलाई स्टार्ट गर्दैछ,
अनि तिनपल्ट
आफ्नो जिउ मान तिनचोटि हो, सोचेको पुरा गरेर आउँछु भन्न, त्यस्तो भन्नुपर्छ त।
अब भयो लगाइदिन्छु।
अनि खोइ त खात लगाइदिनु म यताबाट भिडियो गर्नु पर्ने। ए बाउले पैसा दियो, सुधो बाँड्नुपर्छ। यो चाहिँ कहाँको लागि हो? त्यति होइन त। ल राम्रोसँग पढ्ने, सोचेको पुरा गरेर आऊ। दायाँ बायाँ होइन नि फेरि म आउनु नपरोस्,
आयो, कहिले आयो?
म आउनु पर्ने भने त खत्तम हुन्छ त साथीहरू फेरि होइन। अब मेरो पालो सक्यो काठमाडौँ बस्ने, अब सुजुको पालो,
हुन्छ अगाडि राख्नु हुँदैछ, कल्याण गर्दैन।
मेरो पालो सक्यो अरे। अब मेरो पालो भनेको खाँदबारीमा बस्ने हो, यहीँ थचिने हो म त। अब सुजु चाहिँ जाँदैछ। अनि बहिनी र मम्मी चाहिँ स्कुटीमा जाने भयो, अनि रोशन म छ्यामा चाहिँ टेम्पोमा जान्छौँ, यसको टेम्पोमा होइन। त्यही हो, अब एयरपोर्टदेखि देखाउँछु है गाई चाहिँ नभएर हाम्रो बाउ चाहिँ रुँदै हुन्छ पुर्याएर आउँछ है बाउ। ल यो र मम्मी चाहिँ जानु लागिसक्यो, यो र मम्मी चाहिँ गयो। छ्यामा लाठी कहाँ गयो? चल्दिएको ल अब बहिनी पुर्याउनु म चाहिँ। कस्तो रुनु रुनु आयो हजुरबाउ रुएको देखेर मलाई नि, मेरो आँखाभरि आँसु भइसक्यो यार गाइजहरू, कस्तो रुनु मन लाग्यो।
आँसु आयो रुदिनँ भन्दै सोचिरहेको थिएँ। म त मेरो बहिनीलाई काठमाडौँ पठाउन लागेको, कस्तो विदेशै पठाउन लागेको जस्तो फिल भयो यार गाइसहरू, के भएको। रुदिनँ भनेर सोचिरहेको थिएँ तर कस्तो रुन आयो बाटोमा आउँदा चाहिँ। ऊ त सँगै छैन, झन् यहीँ भएको त म त कति हग गर्दै रुन्थेँ होला।
कस्तो टाउको दुख्छ जस्तो भएर
मोबाइल हेरेर रुदिनँ भन्दा भन्दै कति धेरै आँसु आयो मलाई होइन। रुँदा रुँदै हामी चाहिँ अब एयरपोर्ट पुग्न लाग्यौँ। हाई गर
welcome तपाईँलाई। कहाँ हिँडेको तिम्रो
ए
एयरपोर्ट हो कि एयरपोर्ट हो?
बहिनी पुऱ्याउन आएको गाई छैन, मलाई रुनु मन लाग्यो। किन भन्दाखेरि चाहिँ अब बहिनीलाई यसरी टाढा कहिले पठाएको छैन नि त, अनि विदेशै पठाउनु लाग्यो जस्तो लागिरहेछ आज आएर त। अनि अब म चाहिँ जान्थ्यो, मलाई जाँदा त बाध्यै लाग्थ्यो नि त, अलिअलि रुन आउँथ्यो कि, तर आज साह्रो गाह्रो लाग्यो है, के पो भयो है। त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूलाई?
टाउको
मलाई चाहिँ त्यस्तो भयो।
मेरो चाहिँ टाउकै दुखिसक्यो।
यस्तो यहाँ उसको टाउको दुख्यो अरे, माथि यहाँ मुटु दुखिरहेछ, मुटु मुटु नि मुटु मुटु चुटेर गएको जस्तो भइरहेको छ।
टाउकै दुख्यो।
एउटा हात जस्तो हुन लागिसक्यो क्या अहिले। भोलि पर्सि एक्लै काम गर्नु पर्दाखेरि झन् के हुने हो, बाध्यै दुध्दै भयो भने सँगै हुँदा त साह्रो रमाइलो हुन्थ्यो। अब त जाने भयो, उता त गइ गइस्, म त एक्लै भयो भन्दै बस्नु होला नि त्यहाँदेखि फेरि। त्यही हो साथीहरू भन्ने कोही छैन यहाँ। छ्यामा मलाई नरो भन न हौ।
मान्छे टाउको दुखेर कस्तो भइरहेछ पागल त यार।
यसो यसो रोशन फर्केर मलाई नरो नरो दिदी भन्।
म त केही सुन्दिनँ।
छ्या
के अरे चलाउने टेम्पो चलाउने मान्छेलाई चाहिँ त्यसो नभन्न बिचरा, गाह्रो हुँदैन।
ए हो साथीहरू, हजुर हो।
फेरि उता राम्रो नचलाएर यस्तो भयो उस्तो भयो भनेर कमेन्ट हाल्छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू भन्नुपर्ने हुन्छ अब होइन गाइजहरू। नि त हामी चाहिँ एयरपोर्ट आइदेखि हाम्रो तुमलिङतिर हिरोनी जस्तो दिदीहरू अनि उहाँहरू कस्तो राम्रै राम्रै हुनुहुँदो रहेछ। गोज्छ होला हौ मलाई त भोलि पर्सि। देखेँ हाम्रो एयरपोर्ट कस्तो राम्रो छ नि, खाँदबारीको एयरपोर्ट, तुमलिङको एयरपोर्ट हौ। अब यो चाहिँ पार्क गर्नुपर्ने हुन्छ, भाइले चाहिँ गाडी यता राख्छ। ए हो, अब हामी चाहिँ आइपुग्यौँ होइन। अहिले मुटु दुख्छ कि क्या हो, थुप्रै नजा भन्नु नि सकिनँ। हामी चाहिँ होइन फाइनल्ली एयरपोर्ट आइपुग्यो।
रोशनले छिटो पुऱ्याएर हो कि
बुकी फुल भिरैमा सेरो फुल सिरैमा मायालु राख्दिन कहिले नि पिरैमा। म जानु लाग्यो, तिमी जानु लाग्यो खासमा विदेश।
कहाँ जानुभएको? म विदेश गएको। सामान बेसी हुँदैन। हुँदैन। 20 केजीभन्दा बेसी हो।
सामान बोक्नु देखि कति धेरै मान्छे पो रहेछ एयरपोर्टमा देख्नु। यस्तो छ एयरपोर्टभित्र। औला भिडियो
A few moments later.
Kathmandu पुग्ने बस पनि जान्छ, गाडी आएपछि पनि जान्छ, तर टिकट पाउनु चाहिँ
भयो भन्दा प्लेनै क्यान्सल भएछ, काठमाडौँदेखि आएन अरे, सबजना सलङ मलङ भयो। कस्तो रिस उठ्दो, ब्याड लक।
म एयरपोर्टमा आएको टिकट।
अब यस्तो मुला होइन, प्लेन पनि क्यान्सल रहेछ। अघिल्लोको यो चाहिँ खानुपर्ने हुन्छ अब। अहिले कस्तो सारा
अरू कुरा जे भयो नि खानेकुरामा चाहिँ अब
देखेँ
गुलियो उलिक उलिक लाग्ने हो कि त।
ल तै खाए।
ल अब गाडीमा जाउँ। जैसा सोचा था वैसा ही हो गया। क्यों तुम खुश नहीं हो?
नहीं।
क्यों?
गाह्रो हुन्छ नि त नि।
तुमने तो ऐसा ही सोचा था, है ना?
सोचा तो था पर अच्छा नहीं हुआ।
आप खुश हो, आप
हाँ, दुख हो।
समझ गए आप।
मम्मी।
अब त्यही हो, गाडीमा पठाउनु पर्ने भयो बहिनीलाई चाहिँ होइन, जाने भनिरहेको फ्लाइट टाइममा। आइसक्रिम खाऊ, ठन्डी दिमाग बनाऊ। आइसक्रिम खाऊ, ठन्डी दिमाग बनाऊ। ए यस्तो बिजोग भयो मान्छेहरूको प्लेन क्यान्सल भएर।
हामी चाहिँ है यस्तो खेलेर अब सरर खातबारी जाने है।
ए हेर गइसकेको ब्यागहरू पनि फिर्ता आयो। रक्सी पठाउनु लागेको थियो होइन, रक्सी पठाउनु नमिलेर होइन, रक्सी पठाउनु नमिलेर अब गाडीमै गयो रक्सी पनि। अब एकैचोटि ठुलो प्लेन उड्नुपर्छ ल मेरो बहिनी। हस् भन, हस् बहिनी। यहाँ
लिलहरू।
राम्रोसँग जाए रोशन दाई।
सेट भयो, के भयो? सेट सेट।
अब एकैचोटि तेरो भाग्यमा ठुलो प्लेन चढ्नु लेखेको छ क्या, छोडिदियो त्यस्तो सानोतिनो प्लेनहरू।
कुन चाहिँ सरको छोरा रे यो भोटे?
होइन, अघिको पो त बोल्ने पो त तँसँग।
कुन चाहिँ?
हामी चाहिँ तुम्लिङटारको एयरपोर्टलाई चाहिँ छोड्यौँ होइन।
हुँदैन, थाहा छ नि त,
मेरो कपाल बना भाइ सानो तेरो कस्तो रहेछ मुला होइन, मेरो कपाल बिगारिदियो मुला। कस्तो साला कपालै बिगारिदिरहेको रहेछ झन्। म के भन्नु? ए छ्यामा रु,
बाख्रा जस्तै चाहिँ नगर्न त।
मेरो बहिनीलाई रुनु लाउँछ है बहिनी आइज रु। रुको के हाँसेको? छ्या। अझै खाजा खाजा खाएर अब यसलाई फेरि गाडी हाल्नु पठाउनु पऱ्यो। कसम होला म आउँदा कस्तो थियो साथीहरू भन्नु त। हेर मेरो हालत कस्तो भयो अहिले, रोशनले हानेर कपाल नि यस्तो बनाइदियो। छ्या, छ्यामा लाठी त्यस्तो भयो। कति गर्मी हो होइन, कति गर्मी हो राम्रो। यहाँको मान्छे कसरी बस्नु सक्छ होला नि।
अब जान।
गाडी चाहिँ अब खातबारीदेखि नै जाने भयो। हामी चाहिँ अब खातबारी नै चल्दिएको ल गाइजहरू। सो स्टे ट्युन गाइज होइन, म त गर्मीले मऱ्यो। गर्मी नि के साह्रो गर्मी, प्लेन पनि क्यान्सल।
म त डल्लै परेको देख्दो रहेछ यहाँ ट्याक्कै। यस्तो भयो।
सरर मलाई त गर्मी भएर होइन, तिम्रो हावाले यस्तो गाह्रो भएर मलाई काट्ने गर्छ अनि के मलाई ए बाइक आउँछ होइन, मारिदिउ के हो नि यिनीहरू त। अनि मलाई गर्मी भइरहेको छ मलाई कि म गीत बजाउँछु स्पिकरमा गाइस। साथीहरू हामी चाहिँ खातबारीको काउन्टर पनि आइसक्यौँ होइन। अनि मलाई कस्तो अल्छी लाग्यो, सुत्नै मन लाग्यो, गर्मी नै भयो नि त, अनि त्यही भएर म त सुतेको। उनीहरू चाहिँ निस्किसक्यो अनि बहिनी पनि त्यहाँनिर छ, अब निकालिसक्यो। अब निस्किन्छु, घर जानुपर्छ, सुँगुर चारो हाल्नुपर्छ। अब मम्मी चाहिँ बहिनी पठाएर आउँछ, म चाहिँ अब जानुपर्ने हुन्छ घर। त्यही हो, बाई बाई गाइज।